आज पनि मजाले घाम लाग्ने जस्तो छाँट देखियो। अहिले बिहानको 6:40 भइरहेछ। म चाहिँ आज 6:20मा निस्केँ बाहिर। आज पनि हिजो जस्तै रमाइलो हुनेछ। घाम ताप्दै सुन्तला खाइन्छ आज पनि मस्तसँगले क्या। यहाँ हेर्नुहोस् न, सोलिटेरी लालपत्ती पोलिनेसिया हो के भन्छ है, लालपत्ती त होइन, अब त्यसलाई त पगला हुन्छ होला नि त, लालपत्ती होइन नि त होइन। यी हेर्नुहोस् है, हाम्रो यो सानो गाउँ देख्नुहुँदैछ। अनि त्यो सुकेको खोल्सा पनि देख्नुहुँदैछ, सेती खोला भन्छ अरू बेला चाहिँ, आज चाहिँ अब सुकेको खोल्सा भयो। यसरी मान्छेहरू जबसम्म जीवित हुन्छ उसको पनि नाम हुन्छ नि एउटा, तर मरिसकेपछि त्यसको पनि संज्ञा परिवर्तन गरिन्छ नि, त्यस्तै भएको। देख्नुभयो, सुन्दर एउटा सानो गाउँ छ हाम्रो। हेलो, गुड मर्निङ सेवारो साथीभाइ सबैजनालाई। तपाईँहरू राम्रोसँगले उठ्नुभयो है। म चाहिँ यत्रो हिँडेँ, निकै गरम गरम पो भएको छ अहिले हो। टोपी खोलेँ, कस्तो जिङ्ग्रिङे छैन, बुढो भएर पनि राम्रो देख्नु मनपर्छ नि हो साथीभाइ, त्यस्तो हो नि त। र अहिले बिहानको 6:45 भइसकेको छ र यो अन्तिम ल्याप हो मेरो। र अन्तिम ल्यापमा चाहिँ म यसरी फ्रेममा आउने गर्छु नि त होइन। र प्रथममा त म तपाईँहरूको आजको दिन शुभ बितोस्, राम्रोसँग बितोस् भन्ने कामनाको साथ यो भ्लग यसरी सुरु गर्ने गर्छु है, सधैँ नै त्यही नै हो मेरो। र आज चाहिँ एउटा कुरा भन्नु मन लागेको छ। त्यो कुरा के भने नि, मैले शिक्षा पाएको कुरा। अब वर्षले हो भनेदेखि त हिजो अस्ति जनवरी 1 तारिकदेखि त 61 लाग्यो होइन, 61 लाग्यो, 61 62 पो लाग्यो हुन्छ होला हौ। तर ए नि, 61 लागिन्छ होइन। तर अब महिनाले हो भने अलिक पछि नै छ। तर यो समयसम्म मैले अर्काले भनेको मात्रै तर प्रमाणित नभएको कुरा चाहिँ नि अहिले प्रमाणित भएको छ। त्यो के भने नि, एउटा कुरा पहिला भनिहाल्छु ल। तपाईँहरूले थ्री इडियट्स भन्ने हेर्नु भएको छ? थ्री इडियट्समा चाहिँ त्यहाँ त्यो के अरे, त्यो एउटा साइन्टिस्ट हुने त्यो केटा चाहिँ फर्स्ट हुन्छ नि त, दुईजना अरू साथीहरू हुन्छ। त्यो फर्स्ट भएको देख्दाखेरि चाहिँ यति साह्रो दुःखी हुन्छ कि तिनीहरू, यति साह्रो दुःखी हुन्छ। र त्यहाँ एउटा डायलग छ, साथीहरू चाहिँ यस्तो अरे कि त्यसको दुःख पर्दाखेरि पनि आफूलाई यस्तो दुःख लाग्छ अरे, अनि त्यसले केही उपलब्धि गर्यो भने नि पुरै मन दुख्छ अरे भन्छ। त्यस्तो पक्का हो रहेछ क्या एउटा। त्यो चाहिँ मलाई अहिले लागिरहेको छ क्या। त्यो कसरी भने नि, यो अब अ चक्लाइन अन the wall जुन मैले रिलिज गरेँ होइन, त्यो हामीले घरभित्रै रिलिज गरेँ, a chalk line on the wall भयो अरे। यो हिस्ट्री जुन छ नि, लर्निङ इन the hills गऱ्यौँ। र त्यो भिडियो मैले फेसबुकमा पनि हालेँ, अनि त्यसमा लगभग लगभग 8-9 हजार भ्युज गयो है। हुन त अब त्यो भ्युज अनि कमेन्ट पनि 300-400 जस्तो भयो। तर अब त्यो भ्युज र कमेन्टमा पनि अब सबैले त यसरी गर्दैन नि, कतिजना त पैसा कमाउने अथवा रिटर्न आउला भनेर इन्भेस्टमेन्टको तौरमा गर्नेहरू पनि छ नि त होइन। र तर 50% त हेरेको होला। र थुप्रैले त्यो हेरेर मलाई म्यासेज गरे, कतिजनाले बधाई भन्नलाई होइन, मेरो सिनियरहरूले कतिजनाले फोन पनि गर्नुभयो, मेरो जुनियरहरूले फोन गर्नुभयो, मेरै साथीहरूले कतिजना साथी भन्नाले मेरो नोकरीको दौरानमा भेट भएको साथीहरूले पनि गर्नुभयो। तर मसँगै पढ्ने क्लासमेटहरू छ नि त, क्लासमेटहरू छ, सँगै सुतेको साथीहरू छ, ठुल्ठुलो पोस्टमा पुगेको छ। अब मसँगैकोहरू त हो उनीहरू पनि, अहिले 60को लगभग, मभन्दा अलिकति सानो हो भने 60को लगतिर पुगेको छ। अब बायोलोजिकल्ली चाहिँ अब सर्टिफिकेटमा ढाँटेको छ भने त 55तिरै होला नि, तर 60को लगतिर पुगेको छ। उनीहरू कसैले पनि कल पनि गरेन। त्यो भिडियो पनि सायद राम्रोसँग हेर्नु भएन होला, हेरेन होला।
अनि त्यहाँ कमेन्ट पनि त्यस्तो, अब एउटा आत्मीय मान्छे कस्तो हुन्छ होइन, आफ्नो साथीले यस्तो उपलब्धि गर्दा यो अहिलेसम्म सिक्किममा नलेखिएको अनि अब पनि सिक्किममा लेखिन्छ भन्ने छैन क्या। त्यस्तो गर्दाखेरि त कस्तो हुन्छ र होइन, सेयर गरिन्छ, तमासा गरिन्छ नि, छैन क्या। वाट्सएप पनि गरेको छैन, केही पनि गरेको छैन। त्यस्तो अचम्म त्यस्तो हुँदो रहेछ है। र साथीको उपलब्धिमा सबैभन्दा बेसी आरिस गर्ने चाहिँ साथी नै हुँदो रहेछ। त्यो हेर्नुहोस्, त्यो चाहिँ मैले पाएँ एउटा। यो अहिले मैले यो भ्लगको सुरुमा नै नेगेटिभ कुरा गरेको छु, नसोच्नु होला, सत्य कुरा हो। यसलाई लेसन भनेर मान्छु म त, त्यो थुप्रो कुरालाई त्यसरी लेसन भनेर मान्ने मान्छे। त्यसो भएकोले गर्दाखेरि लेसन भनेर हिजोकै भिडियो देख्नुभयो होला, सायद हिजोको भिडियो त उहाँहरूले हेर्नु पनि सक्नु भएन होला है, आँखाबाट खुन चुई तप तप चुइहाल्यो होला नि है। त्यस्तो हुँदो रहेछ है। यो कुरा चाहिँ ठुलो सत्यता हो। हुन्छ अब यो नेगेटिभ कुरा हो, तर ठुलो सत्य हो त्यो कुरा चाहिँ है। साथीहरूलाई भन्छु, मेरो सब्सक्राइबरहरूलाई, मेरो भ्युवरहरूलाई यो कुरा भनिराख्छु। र त्यसो गरेको खण्डमा तपाईँहरूले मन दुखाउने काम पनि छैन, आफूलाई कमी कमजोरी छान्नु पनि छैन, अनि उहाँहरूलाई नराम्रो भन्नु पनि छैन। मैले नराम्रो भन्दिनँ म उहाँहरूलाई के। तर एउटा यही भिडियो, यस्तै भिडियो बनाएर यही कुरा चाहिँ त्यो उता फेसबुकमा चाहिँ हालिदिन्छु आज बिहान, हेर्नुहोस् ल। त्यसो गर्नु छ, त्यस्तो छ। हेर्नुहोस्, अब म घर आइपुग्न आँटेको छु। हेर्नुहोस् न, यो सधैँ तपाईँहरूले देख्नु हुने बाटो हो, यो तपाईँहरूलाई परिचित भइसकेको बाटो हो होइन। ऊ पर डाँडामा चाहिँ देखि मुनि चाहिँ घर हो, तपाईँहरूले गाडी देख्नुहुँदैछ है। त्यस्तो छ। अब घाम पनि टिलिल्ल झुल्किँदैछ हौ, अलिअलि देखिँदैछ है यो व्यापारीको लप्सीको चेपहरूबाट। त्यस्तो छ। र सधैँ आफूलाई ख्याल राख्नुहोस् है, आफूलाई इमान्दार बनाउनुहोस्, कर्ममा जहिले तहिले आफूलाई अडिग राख्नुहोस्। मान्छेले त्यसरी स्याबासी भन्छ भन्दैन भन्ने सब मतलबै छैन होइन। कसैले केही भन्छ तपाईँको काममा, तपाईँलाई के गर्छ भन्ने त्यसमै नबस्नुहोस्। त्यो चाहिँ म तपाईँहरूलाई भन्छु है। अब म त त्यसरी हुन त अब सम्मान पुरस्कार भन्ने कुरामा म अलिकति पर पर भाग्ने मान्छे हो, र पनि जबरजस्ती गरेको खण्डमा अब लिन्छु। अब लिएर पनि अब घरमा ल्याएर त्यसलाई राख्ने ठाउँ हुनुपऱ्यो, राख्नु पऱ्यो। राखेन भने फेरि त्यो दिने संस्थाको कोही साथीभाइहरू आफ्नो घरमा आउँदाखेरि देखेन भने क्या, हाम्रो त राख्दिनै भएन छ भन्ने पनि हुन्छ है। त्यस्तो थुप्रो कुरा, त्यो लाइबिलिटी हो एउटा कुरा क्या, आफूले केही नगरी पाइएको पनि हुनसक्छ है, त्यो हावाको पाइएको हुन्छ। र त्यसो हुनाले गर्दाखेरि त्यो कतिवटा आफूले डिजर्भ गरेको हुँदैन, त्यो अनडिजर्भिङ कुराहरू त के राखिबस्नु भन्ने नि, थापिबस्नु जस्तो लाग्छ। र त्यसले गर्दाखेरि अनि अरू जो जो डिजर्भिङहरू हुनुहुन्छ उहाँहरूलाई दिनुहोस् भनेर भन्छु म चाहिँ। त्यस्तो कुरा हेर्नुहोस् के सुन्दर भएको छ यो सिक्रे परेको लप्सीको बोटबाट घाम झुल्केको कस्तो रमणीय देखिरहेको छ नि। अहिले टक्रक्कै बिहानको 5 मिनट छ 7 बज्नलाई। ल है त है, आज अब के गरिन्छ कसो गरिन्छ केही पत्तो छैन। काम भने थुप्रो छ, तर गर्न भने कम्ती अल्छी छैन, लागिरहेको छैन है, त्यस्तो भइरहेछ। ल त हस्, आज बिहानको क्लिपहरूलाई चाहिँ यहीँ नै स्थगित गर्न चाहन्छु है। र अरू बढ्दै जाला, जे जे हुँदै जान्छ त्यही त्यही कुरा अपडेट गर्दै जान्छु। यो फुलहरूमा केही पानीहरू लाउनु मन परिरहेछ, अहिले लाउनुपर्छ होला। श्रीमतीले तल लाउँदैछिन् ऊ सकुलेन्टहरूमा। त्यस्तो छ। यिनीहरू पनि अब धेरै दिन छैन पानी पर्नु, अब अलिक दिनमा पानी पर्न थाल्छ है, त्यस्तो छ। ल त तपाईँहरूले राम्रोसँगले दिन बिताउनु होला है भन्नु मात्रै हो, हुन त अब बेलुका मात्रै त पाउनुहुन्छ नि त्यो। त्यसो भन्दाखेरि नि हिजोको भिडियो चाहिँ मैले 5:30देखि अपलोड गरेको, बिहान 4 बजी हो कि कति बजीतिर हेर्दाखेरि त अझै 9 मिनट छ, 60% मात्रै अपलोड भएको छ भनेर त्यहीँ अड्किरहेको रहेछ। र अघि बिहान पो गरेँ त, त्यस्तो भयो नि। ल त राखेँ त अहिलेलाई चाहिँ। हेलो म्याडम, हेलो म्याडम, के छ हालचाल? हालचाल के आछे? हालचाल के आछे?
म्याडमको म्याडम बाँधिहालेको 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 अन्त के साह्रो झमारी कसिहालेको। अरे के हो फन फन पो त घुमाइ। हाय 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 हाय। पहेँली दाल पहेँली दाल हेर्नुहोस् है, पहेँली दाल।
माइली सालीको कोसेली।
यो माइली सालीको कोसेली अस्ति सिलगढी आउँदाखेरि ल्याइदिएको रहेछ त। तलबाट उकालो आइहाल्यो अनि बोकेर यतै लिएर आएको।
तल छ है,
तल पनि उगारेको छ। हेर घाम लागेर हो कि क्या टोपी र सल त त्यहाँबाट छ।
नाङ्गो पनि किन्ने बेला भयो अर्को। सबै छेउछेउ फाटेर।
अस्ति आएको थियो त,
आमामा कति महँगो,
कति कसरी भन्दै थियो?
600, 550, 700 भन्दै
ठिकै हो त हो, 550 600 त अझै सिकेको छैन। यो कति दिन भयो यो दिएको?
4 दिन भयो होला।
हिजो र आज त काम लाग्यो है। त्यसले गर्दाखेरि अझै पनि झर्छ यसको यो के अरे कपाल।
विपिन सरको कोसेली, विपिन सर हरायो।
त्यही त विपिन सर हरायो। यो एकजना मेरो मित्र हुनुहुन्थ्यो, हामी अफिसमा सँगै काम गरेको, विपिन चन्द्र राई भन्ने एकजना कलिग हुनुहुन्थ्यो। उहाँले मलाई गिफ्ट गरेको यो टोपी।
कहाँ जानु भयो किनेको?
त चित्रे जाँदाखेरि, चित्रे भन्ने बोरङ चित्रे भन्ने ठाउँ छ नि त हाम्रो गाउँ उता, के अरे राबङदेखि उता, त्यहाँनिर चाहिँ यो यस्तो बेच्छ। यो 700 रुपियाँ गोटा त्यतिखेर किनेको। उहाँले पनि किन्नुभयो, मलाई पनि एउटा किनिदिनु भएको थियो चिनो भनेर। अहिले त सम्पर्क पनि छैन, त्यस्तो हुँदैछ क्या मान्छेको।
फ्ल्याटमा पनि हुनुभएको जस्तो लागेन, तल फ्ल्याटमा पनि गएको जस्तो लाग्यो।
हजुर अँ छैन नि, त्यसो नै गर्नु कसले कल गरेको थियो? पिबी खड्काले, पिबी खड्काले कल गरेछ। के अँ
नउठाउनु नि,
अरूलाई त होइन, फेसबुकैलाई चाहिँ भनेको। हेर्नुहोस्, म चाहिँ मर्निङ वाक सकेर आएको, गरम भएर टोपी पनि खोलिरहेको छु।
यहाँ हेर्नुहोस्,
कपाल त ठिकै होला नि त है,
मैले फेसबुकमा लगाइदिएको कि त्यो मेरो लङ्गौटिया यारहरूले चाहिँ मलाई मेसेज पनि गरेन, कल पनि गरेन भनेर अहिले मिस कल आइरहेको छ एकजनाको।
जिब्रिए हुन्छ नि त कोही बेला। त्यही त भएर बसिसकेर पनि अलिकति के के प्रेजेन्टेबल हुनु मन लाग्दछ नि त त्यो भएको। तर यो चाहिँ मैले खोलेकै छुइनँ, किनभने त्यही त हो नि है, बिस्तारै बिस्तारै शरीर
भेटेछ क्या कडा।
के बहाना बनाउँछ।
ट्याक्स पानी गएको हुन्छ त।
कहाँ देखेँ त तेरो के अरे पोस्ट नै देखिनँ मैले, यादै गरेको छुइनँ, म बिजी भएर हेरेकै छुइनँ फेसबुक भन्छ नि अब केटाहरू।
तँ जस्तो फुर्सिलो फुर्सिलो के रे के भन्छ
तँ जस्तो फुर्सदिलो कहाँ छु त, तँ पो आराम छ, तेरो फुर्सदै फुर्सद छ, हाम्रो कहाँ छ भन्छ फेरि केटाहरू।
अन्त
अयो त्यस्तो छ हौ, सबैजना पढेकै पढेको छ, ज्ञानीहरू छ र पनि त्यस्तो हुँदछ हौ। हुन्छ अब एजुकेसन भन्ने कुरा प्रायोरिटी चाहिँ होइन नि त सबैको निम्ति, त्यो पनि त्यस्तो। अब यसरी के अरे बधाई दिनेमा मेरै आफ्नै सन्तानहरूले पनि दिएको छैन नि त। अब नपढेकोहरू बस्तीमा काम गर्नेहरूले त यो कुरा बुझ्दैन होइन, तर पढेकैहरूले पनि त जान्ने बुझ्नेले पनि त्यसो त बधाई त भनिहालेको छैन क्या, फोन पनि गरेको छैन।
किन भन्नु पर्यो?
तर पर्दैन भन्दा पनि त्यसै मैले भन्नु खोजेको मात्रै नि, एउटा उपलब्धिको खुसियाली चाहिँ मनाउनुपर्छ भन्ने कुरामा भनेको मात्रै हुन त अब मैले पनि भनेको छुइनँ होला त्यस्तो है, तर त्यस्तो भयङ्कर पनि त केही गरेको छैन नि त हौ साथीभाइले पनि गरेको त भन्छु नि म पनि, किन भन्दिनँ र। मैले कतिजना लेखक साथीहरूको त मैले उनीहरूको कविता सङ्ग्रह निक्लिने बित्तिकै त्यसको समीक्षा लेखेर किताबतिर छपाइदिएर क्या हो। अब हाम्रो त कसैले लेखिदिँदैन नि, अब प्रतिष्ठित लेखकहरूले समालोचकले गरिदिँदैन होइन, आफै गरेर उनीहरूको चर्चामा ल्याउने काम कोसिस गरेको थिएँ मैले। त्यो छ अझै पनि त्यो समीक्षाहरू, तर आफैले सोचे जस्तो अरूले पनि सोच्छ भन्ने पनि आशा राख्नु भएन कुरा त्यसो। यो दालसँग चाहिँ तपाईँ के हुन्छ भने सिद्राको अचार दामी हुन्छ है। मासु मांस खानेले चाहिँ सुन्तला खानु पर्थ्यो, सुन्तला सुन जस्तो सुन्तो छ त अन्त पर सुन जस्तो सुन्तला।
जान तिमी।
आज पनि यसरी घाम त पाइछ, 10 बजेर 5 मिनट भएको छ। आज चाहिँ के काम गरौँ भन्ने भएर काम त गर्नुपर्ने थियो, अहिले बारीहरू यसो खनखन गर्नुपर्ने थियो, जाँगरै चल्दैन। के साह्रो अल्छे भयो है, के साह्रो अल्छे भयो। अब यो बेसार पनि अब पछि मात्रै खन्नु भन्छौ, हुन त ठिकै पछाडि खन्नु, घाम पनि लाग्छ नि त अलिकति है, अलिक चर्को घाम लाग्न थालेपछि चाहिँ खन्यो भने मजाले सुक्छ। यहाँ हेर्नुहोस् है साँच्ची, कुच्चु कुच्चु यस्तोले बाँधेको कुच्चु क्या यो पनि अब रियुज गरेको। यहाँ पछाडिपट्टि ठेडी ठोक्नुपर्छ कि, अन्त दह्रो हुन्छ। एकछिन बारीतिर निस्किएको हँसिया बोकेर क्या खुट्टा तन्काउनु पऱ्यो नि। यो चाहिँ उयो बेथुको बोट सानो थिएन नि यो, कति बिजन उम्रिन्छ पनि त्यस्तो छ। यो अलिअलि यो ठाडो हुने काट्नु मन लागेको छ मलाई चाहिँ नि, अलिअलि क्या जो गर्नु छ। काट्यो के हो? अरे अरे मान्छेहरू त कम्पोस्ट चाहिँ यो ठाडो हुनेको छिपिएको छ भने दामी हुन्छ क्या। कम्पोस्टिङ गर्नु पर्यो।
अरे हो, हेर्नुहोस् त कुरो त कटारे कुरो डरलाग्दो प्रकारले लागेछ। ल हेर्नुहोस् त, यतिको थाक चाहिँ बनाइयो यो ठाडे उन्यु काटेर। यसलाई चाहिँ यसमा यो कम्पोस्ट पिटमा हाल्नुलाई हो। यहाँ यो कम्पोस्ट पिटको चाहिँ एक दिन अब जाँगर चल्दैछ, कहिले चल्छ यहाँ। यसपालि चाहिँ अब राम्रोसँग मल बेसी भएको छैन, यो त्यही यो गोडेकोहरू के केहरू लागेको छ। खासै बनाउनुको लागि चाहिँ यहाँ चाहिँ यसपालि चाहिँ लागेन नि त, र पनि भित्र अलिअलि मल चाहिँ छ। यो माथि माथिको फ्याँकेर त्यहाँदेखि यो ठाडै उन्युलाई अलिकति छाँटेर यसको त्यो डाँख्लाहरू फ्याँक्नुपर्छ, त्यसको पत्ता पत्ता लाउनुपर्छ। यसको यो छिप्पिएको चाहिँ दामी हुन्छ मल। यो छ अझै पुरा कि जाँगर चल्यो भने चाहिँ काट्नुपर्ने हो। र आज चाहिँ अब यति नै हो जाँगर चलेको। अहिले 3 बज्न लागिहाल्यो हो, घाम त्यति पुगिरहेछ। अब यति गरेपछि टाउको धुनु छ, पुरा टाउको चिल्लाएर बिजोग भइरहेछ क्या। यो हँसिया नलाग्ने जस्तो लाग्यो कि मैले त, मजाले काट्दो रहेछ, दामी काट्यो क्या। अब म्याडमको जाँगार हात दुख्ला है त्यस्तो गर्दा, तमास गरेर गर्दा चाहिँ हात दुख्ला है, हात दुख्छ है, हात दुख्छ है साथी। बाँध्दैछु है म, बाँध्दैछु है, बाँध्दैछु। नुहाइ धुवाइ गरियो मजाले। आज चाहिँ हाम्रोमा मोमो पाक्दैछ र म यहाँ धनियाँ क्या, भोटे धनियाँ भन्छ नि, भोटे धनियाँ खोज्ने आएको। यहाँ हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, यो सिमरायोहरू छ यहाँनिर। त्यहाँदेखि यहाँ पुदिना छ, हेर्नुहोस् मजाको दामी छ। तर मलाई चाहिँ मोमोमा चाहिँ पुदिनाको अचार मन पर्दैन त, त्यसले गर्दाखेरि चाहिँ यहाँ यो बारीमा क्या यहाँनिर थियो भोटे धनियाँ र केही छ कि भन्ने खोज्न आएको नि। धनियाँ चाहिँ मजा हुन्छ हौ, रहेन रहेछ। के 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 मिन्दु के हुन्थ्यो, छैन। यहाँ रहेछ यस्तो गति रहेछ, हेर्नुहोस् त। यो के खानु यस्तो, यहाँ पनि रहेछ यस्तो गतिको। इस सबै सुकिरहेको, यहाँ मसिनो पलाउँदै रहेछ। यो त कुरै आएन नि त, कुरै आएन। र अब 5 बज्न लागेको छ है। आजको भ्लगलाई यहीँ शेष गर्ने विचार पनि गर्दैछु र तपाईँहरूलाई मैले सधैँ भनेकै कुरा दोहोऱ्याएर भन्न चाहन्छु हो, तपाईँहरूले आफ्नो ख्याल राख्नुहोला है, सधैँ आफू कन्टेन्टेड बस्नुहोला, सेटिस्फाइड बस्नुहोला होइन, सन्तुष्ट बस्नुहोला। त्यसैले तपाईँहरूलाई सुख दिन्छ क्या, आनन्द दिन्छ। अनि सबैको भलो चिताउनु होला, अर्काको आँखी नगर्नु होला, त्यसो गर्दाखेरि पनि खुसी हुन्छ। र आजको रात त्यही हो, म सधैँ भन्ने कुरा नै भन्न चाहन्छु, दोहोऱ्याइ दोहोऱ्याइ भन्ने, डेली नै भन्ने त्यो, किनभने राम्रो कुरा त डेली डेली भनिरहनु पर्छ नि त। तपाईँहरूको आजको रात सुखमय बितोस्, राम्रोसँग बितोस्, साउन्ड स्लिप होस् र भोलि बिहान उठ्दाखेरि सधैँ सधैँ त के हुन्थ्यो त्यस्तो, र पनि म चाहिँ ईश्वरसँग प्रार्थना सधैँ राख्छु कि तपाईँहरूको भोलि बिहान उठ्दाखेरि शरीर चङ्गा बसोस् है, सन्चो शरीर होस्, अनि मन पनि एकदम केही न केही गर्छु भन्ने आँटसँग होस् है, सकारात्मक मन होस् भन्ने भन्न चाहन्छु है। र त्यति भन्दै आजको भ्लगलाई यहीँ शेष गर्ने भन्ने लाग्यो। अब पाइएन भनेपछि पदिनाको मन पर्दैन भनिहालेँ, अब अदुवाको बनाउन लाउनु पऱ्यो। अदुवा पनि खै अब मिसेसको पनि उयो छ, पाइल्सको हुन्छ कि हुँदैन अब, जे होस् त्यस्तो छ है। हेर्नुहोस् है दिनको गति यस्तो छ, बडो यस्तो लाम्बी लम्बी छ हौ अब दिन, त्यस्तो हुन थालेछ लम्बी छ देख्नु यस्तो छ।